एकजना मेरो दाई भ्लगर, डेली भ्लग बनाउनुहुन्छ, मेरो दाई मिलन दाईले मलाई फोन गर्नुभयो। मेरो लागि दाईले फोन गर्नु भनेको एकदमै ठुलो कुरा हो। मलाई फोन गर्नुभयो दाईले। अनि जसले यो फिल्डमा काम गर्छ त्यसले बुझ्छ तिमीले कति दुःख गरेर यो ठाउँमा आइपुगेकी थियौ। अब हार नखाऊ, हरेस खानु हुँदैन, मेहनत गर्न कहिले पनि छोड्नु हुँदैन भन्ने एउटा एक खालको मोटिभेट गर्नुभयो दाईले। अनि त्यसपछि मेरो बहिनीहरू चिया चिनु दुवैजनालाई धेरैभन्दा धेरै धेरै धन्यवाद भन्न चाहन्छु दुइटै बहिनीलाई, किनकि मैले नजानेको कुरामा र म जुन बेला म डाउनमा हुन्छु नि त्यो बेलामा एकदमै सपोर्ट गर्ने भनेको मेरो दुईजना बहिनीहरू, सिकाउने होइन। फर्स्ट अफ अल मैले सम्झिनै पर्ने मेरो दुःख सुखमा साथ दिने भनेको मेरो बुढालाई। मैले जति कुरामा बिगारे पनि, जति कुरा यो गर्छु है भनेर अघि बढेको चिजमा म फेरि पछि ब्याक भएँ भने म केही कारणले म सक्दिनँ है, म हारेँ भन्ने बेलामा चाहिँ मेरो बुढाले एकदमै सपोर्ट गर्नुहुन्छ। बुढाको त्यो कुराले पनि भनौँ न एकदमै हिम्मत बढ्यो। त्यही हो बुढा, हजुरलाई धेरै धेरै thank you so much. त्यही हो, हजुरको साथ सपोर्ट सधैँ यस्तै रहिरहोस् र धेरै माया अनि मिठो सम्झना। लभ you बुढा, नयाँ सालको धेरै धेरै शुभकामना। सबभन्दा पहिला मेरो भिडियो हजुरले नै हेर्नुहुनेछ है। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु साथीहरू। आज नयाँ साल, नयाँ सालको सबैजनालाई धेरैभन्दा पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहेँ। र नयाँ साल सँगसँगै मैले पनि मेरो युट्युब जर्नी फेरि आजदेखि नयाँ सुरुवात गर्दैछु साथीहरू। मेरो युट्युब जर्नी चाहिँ पहिला पनि सुरु भएकै हो, नभएको होइन, एक वर्ष या डेढ वर्ष अगाडि। अनि मेरो चाहिँ 1000 सब्सक्राइब र 3000 लगभग लगभग वाच टाइम पुगिसकेको च्यानल चाहिँ एउटा केही लिङ्कको कारणले गर्दा ह्याक हुन पुग्यो साथीहरू। त्यो कारणले पनि त्यो अब त्यो केही गरी फिर्ता ल्याउनै सकिनँ मैले त्यो च्यानल र मैले फेरि नयाँ जर्नी स्टार्ट गर्दैछु आजदेखि र आशा छ सबैजनाले मलाई एकदमै साथ सपोर्ट दिनुहुनेछ। अब त्यही हो, मैले नयाँ जर्नी स्टार्ट गरेँ तापनि मैले पहिलाको साथीहरूलाई म यहाँ जोड्न सक्दिनँ होला, खै जोड्न सक्छु होला कि सक्दिनँ होला थाहा छैन। जो जो पनि जोडिनुहुन्छ प्लिज मलाई साथ सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु र मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला भन्न चाहेँ। र मैले त्यत्रो समय खर्च गरेर त्यसमा मैले काम गरेको थिएँ, त्यो मलाई थाहा छ कति मेहनत गरेर, कति समय खर्च गरेर, मतलब के के खर्च गरेर मैले त्यो त्यति सब्सक्राइब पुऱ्याउन सफल भएको थिएँ। तर सबै पानीमा माटोमा मिल्यो साथीहरू। अब धेरै बढाइ चढाइ कुरा नगरौँ, मलाई खासै बोल्न पनि आउँदैन। अनि त्यही हो, मैले चाहिँ अब यति भइसक्यो, यति गर्दा पनि मैले अब सफल हुन सकिएन भने अब के गर्ने त, अब भयो यत्तिकै छोडिदिन्छु भन्ने हिसाबले बसेको म। मलाई चाहिँ ठ्याक्कै एकजना मेरो दाई भ्लगर, डेली भ्लग बनाउनुहुन्छ, मेरो दाई मिलन दाईले मलाई फोन गर्नुभयो। मेरो लागि दाईले फोन गर्नु भनेको एकदमै ठुलो कुरा हो। मलाई फोन गर्नुभयो दाईले अनि भन्नुभयो, बहिनी तिमीले यसमा कति मेहनत गरेकी थियौ मलाई थाहा छ, जसले यो फिल्डमा काम गर्छ त्यसले बुझ्छ तिमीले कति दुःख गरेर यो ठाउँमा आइपुगेकी थियौ। अब हार नखाऊ, हरेस खानु हुँदैन, मेहनत गर्न कहिले पनि छोड्नु हुँदैन भन्ने एउटा एक खालको मोटिभेट गर्नुभयो दाईले। हुन नि हो, एक खालको एनर्जी दिनुभयो कि मलाई दाईले, हो मेहनत गर्न छोड्नुहुन्न, सफल एक दिन कसो नभएला र भन्ने एउटा माइन्डमा भनौँ न ठ्याक्क आयो। अनि दाइले मलाई भन्नुभयो यो यस्तो यस्तो मैले केही लिङ्कहरू पठाएको छु युट्युबको बारेमा, यो हेरेर खुलाऊ भन्ने हिसाबले पठाउनु भयो दाइले। Thank you so much दाइ। भनौँ न मान्छेले केही गर्दिनँ है भनेर बसेको मान्छे नि कसैले ब्याक साइडबाट भनौँ न साइडबाट कसैले एक खालको एनर्जी दिन्छ भने त्यो गर्ने आँट आउँदो रहेछ। विशेष गरी फर्स्ट अफ अल दाइलाई धेरै धेरै thank you so much दाइ हजुरलाई। अनि त्यसपछि मेरो बहिनीहरू चिया चिनु दुवैजनालाई धेरैभन्दा धेरै धेरै धन्यवाद भन्न चाहन्छु दुइटै बहिनीलाई, किनकि मैले नजानेको कुरामा र म जुन बेला म डाउनमा हुन्छु नि त्यो बेलामा एकदमै सपोर्ट गर्ने भनेको मेरो दुईजना बहिनीहरू, सिकाउने होइन, नजानेको कुराहरू सिकाउने। जुन बेला म अलि हुन्छ नि अप्ठ्यारो जस्तो टाइममा हुन्छु त्यो बेलामा चाहिँ एकदमै साथ दिनुहुनेको मेरो बहिनीहरू। र मैले अब दाई मिलन दाई हजुरलाई धेरै धेरै धन्यवाद, धेरैचोटि नाम लिएँ, अप्ठ्यारो नमान्नु होला। र मेरो बहिनीहरूको कारणले गर्दा म फेरि न्यू जर्नी स्टार्ट गर्न जाँदैछु साथीहरू। त्यही हो मेरो फर्स्ट भिडियो, मेरो अब न्यू च्यानलमा मेरो फर्स्ट भिडियो यही अपलोड हुन्छ। आशा छ सबैजनाले माया गरिदिनु हुनेछ। हजुरहरूको साथ सपोर्ट बिना अब केही पनि हुँदैन होइन, हजुरहरूको साथ सपोर्ट चाहिन्छ मलाई। अनि सुरुमा मैले मेरो युट्युब च्यानल खोल्दा पहिला सपना भ्लग्स युट्युब च्यानल खोल्दाखेरि मेरो मुकबाङदेखि स्टार्ट गरेको थिएँ, खासै चलेको थिएन, बिचमा आएर एकदम राम्रो चल्यो मेरो मुकबाङ भिडियोहरू।
र तपाईँहरूले भनिदिनुहोस् मैले मुकबाङ भिडियो ल्याउँदा राम्रो हुन्छ या भ्लगहरू ल्याउँदा राम्रो हुन्छ है। तपाईँहरूकै हातमा छ के गर्ने के नगर्ने र कहाँ के के बिग्रिन्छ भन्ने कुरा पनि तपाईँहरूले नै भनिदिनु होला। प्लिज कमेन्ट गरेर म सुधार्ने कोसिस गर्छु। र मेरो दाइ अघि नै भने मैले मिलान दाइ, उहाँले पनि मेरो पहिलाको च्यानलमा एकदमै सपोर्ट गर्नुहुन्थ्यो। बिग्रिएको कुरा मलाई यस्तो लाग्थ्यो कि दाइले पुरै मेरो भिडियो स्किप नगरी हेरिदिनु हुने रहेछ। मैले ठ्याक्क कहाँनिर बिगारेको छु ठ्याक्क स्क्रिनसट गरेर बहिनी यहाँनिर बिग्रेको छ है, यो यसो गराई भन्नुहुन्थ्यो दाइले। एकदमै खुसी लाग्छ दाइ, यो फिल्डमा हजुर जस्तो मान्छेले मलाई सपोर्ट गर्नु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो दाइ, ठुलो कुरा। म एकदमै खुसी छु। आशा छ यो च्यानललाई पनि दाइले मलाई साथ सपोर्ट दिनुहुनेछ। अब त्यही हो, सबैजनालाई यही रिक्वेस्ट गर्छु, प्लिज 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 सबैजनाले मलाई साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गरेर र मेरो भिडियो जसले पनि हेर्नुहुन्छ प्लिज स्किप नगरी हेरिदिनु। जबरजस्ती गर्नु पनि भएन, मान्छेलाई यदि मनपर्छ भने आफै हेर्नुहुन्छ स्किप नगरी, मन लाग्छ भने प्लिज स्किप नगरी हेरिदिनु भन्न चाहन्छु। अनि अब नयाँ सालको सुरुवात सँगसँगै मेरो जर्नी पनि राम्रो होस्, म आफूले आफूलाई र तपाईँहरूले पनि ब्लेसिङ प्लिज कमेन्टमा गर्नु भनिदिनु होला। त्यही यो धेरै बोल्न आउँदैन कस्तो, अब धेरै पछि कै एक दुई महिनैपछि चाहिँ म क्यामेराको अघि आएँ आज, त्यही भएर पनि अलिक नर्भस जस्तो भयो म। ठिकै छ, अब त्यही हो, धेरै भन्नु केही छैन। मेरो भिडियो के कस्तो लाग्छ, फर्स्ट भिडियो यही रहनेछ। यति भन्दा आजलाई म बिदा हुन्छु। अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा। सबैजनालाई बाई बाई।